हेलो गाइस, आज चाहिँ म काम गर्दा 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 खाना पकाउनु पनि भ्याएन। त्यसै कारणले गर्दा मैले पपुवा झिर्कोबाट भेज मोमो, इस्कुसको मोमो मगाएँ। अब चाहिँ म खानु लागेको, भोक लाग्यो है। तपाईँहरूले खानुभयो? ल खाएँ है ल। दामी इस्कुसको मोमो। खानु न, अब खानु न। दामी। आम्बो,
पनि सुप खान्छ?
पपुवा झिर्को मान्छे छ नि, पपुवा झिर्को दोकानको, पालादाहरूको दोकानको मासुलाई जित्ने इस्कुसको मोमो दामी।
खान्छ पनि?
यो मैले घरमै बनाएको भेज सुप,
म खान्न, तपाईँलाई हालिदिन्छु।
भेज सुप हो यो चाहिँ।
खान, चिया खाँदैछु नि त।
वाउ,
खानु न त्यसमा।
खानु न, मोमो पनि खानु, म यत्रो कहाँ खान्छु।
खाऊ न, खाऊ खाऊ न गाइस।
भोक लाग्छ है।
मेरो चाहिँ फेरि छिट्टो खाने बानी छ।
नुहाउँछु, नुहाउँछु, जान्छु। 9 रुपियाँ दिनुपर्छ है। यो यता उता कुरो भयो।
सेयरिङ is caring होइन गाइस? गाइसै भन्नु मात्र आउँदछ। गाइस भन्दा भन्दा कुन दिन टोइलेट जाँदा पनि को कोला टोइलेट गाइस भन्छ। हामी खाना खाना
बास्टिङ हालेको है, खुट्टाको सुन्दर लाग्छ नि त।
बाँसटेङ्गा हालेर चाहिँ भेज सुपमा चाहिँ मैले बाँसटेङ्गा हालेको। बाँसटेङ्गा भनेको चाहिँ बाँसलाई, बाँसको टुसालाई टिपेर सुकाएर जमिन मुनि 6 महिना 7 महिना त्यस्तो हालेर चाहिँ निकाल्छ उनीहरूले। त्यहाँदेखि यो त अब बाँसटेङ्गा त अब अरुणाचलको हो खासमा त।
फर्मेन्टेड। टावल चाहियो मलाई।
त्यसलाई चाहिँ बाँसटेङ्गा भन्दो रहेछ नि त।
पापा नि तपाईँ त्यहीँ खिर्कीमा छ, त्यहाँबाट दिनु न।
हामीले नर्मली खानेलाई चाहिँ बाँस के भन्छ अब, बाँसको टुसा, बाँसको टुसा,
यहाँको पानी म कहिले नुहाउनु भइसक्यो मलाई।
ताँबा भन्छ हौ नेपालीमा।
ताँबा, ताँबा।
धन्यवाद।
हाम्रो नेपालीमा चाहिँ ताँबा भन्छ, उसले चाहिँ बाँसटेङ्ग्रा भन्छ। गाइस, म पनि यहाँ साइडमा बसेर खाँदैछु
उसको पनि च्यानल छ, हामी दुईजना दिदीबहिनी हो। उसको पनि च्यानल छ, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु है।
है, गरिदिनुहोस् ल गाइसहरू।
हामीलाई त्यो पैसा आउनै पर्छ भन्ने पनि छैन कि,
हामी जस्ट इन्टरटेनमेन्टको लागि एउटा राम्रो
राम्रोको लागि होइन। अब पैसा आयो भने त आफ्नो भाग्य हो, आउनु नआउनु होइन। तर मजा लाग्यो मलाई चाहिँ बनाउनु क्या। एक ताल बनाउँदा लाज लाग्दछ, दुई ताल बनाउँदा लाज लाग्दछ कि। त्यहाँदेखि त क्यामेरा पो हाम्रो लागि साथी जतिको भइसकेको छ। खानु न,
कस्तो दामी भएछ है यो चाहिँ सब्जीको भेज सुपमा बाँसटेङ्ग्रा हालेको। बाँसटेङ्ग्रा मतलब हाम्रो चाहिँ यहाँ चाहिँ ब्याम्बो सुप, ताँबालाई फर्मेन्टेड गरेर चाहिँ यसरी सुप बनाएको कलकलाले।
दामी भएछ है।
अहिले उसले चाहिँ भेज खाँदैछ नि त, त्यही कारण।
तर म चाहिँ मासु खाएँ भने पनि मेरो चाहिँ, म चाहिँ चिकन र माछा बाहेक चाहिँ केही पनि खाँदिनँ। तर म चिकनको मोमो पनि रेसिपी लिएर आउँछु। दामी भएछ पब्जानु।
भयो भयो, म खाजा खाएर
खान्न यहीँको खा खान।
मोमो गयो।
बिस्तारै बिस्तारै हामी मुकबाङ पनि लिएर आउँछ,
आउँछु।
सपोर्ट गरिदिनुहोस्।
उसको चाहिँ दवा लामु भोटियामा छ, अनि मेरो चाहिँ कलकला हेल्मु छ, अनि अझै मेरो साथीको वाइफको पनि छ, दिपिका हेल्मु, दिपिका राई हेल्मु होइन। हामी तिनजना एउटै गाउँमा बस्छ हो। अनि अब
होइन, हामी त अरू बेला पनि त्यसै रिल्सहरू बनाइबस्छ कि।
अरू बेला पनि त्यसै रिल्सहरू चाहिँ हालिबस्छ कि। अन्त हामी तिनैजनाले सल्लाह गऱ्यो नि त, ट्राई गरिदिउँ न एकपल्ट भ्लग पनि बनाउनु भनेर। अन्त चाहिँ बनाएको नि, तिनैजनाले हामीलाई सपोर्ट गरिदिनु होला होइन। पछि पछि हामी अब तिनजनाको च्यानल छ अहिले त चलाउँदैछु, पछि पछि हामी एउटै च्यानल पनि हुनसक्छ तिनजनाको होइन। हेर्दै जाउँ न कस्तो हुँदो रहेछ। तर नराम्रो कमेन्ट नगरिदिनु होला है, मन दुख्छ मलाई त। रिल्सहरू त हामीले पहिल्यैदेखि हालिबस्थ्यौँ नि है।
फेसबुकले यस्तो चान्स दिएको रहेछ, अब हामीलाई त्यस्तो त याद थिएन, अरूले बनाउँथ्यो तर गरेन हामीले, तर अब ट्राई गरेको, हेरौँ कहाँसम्म पुग्छौँ हामी, गर्दै जान्छौँ। हेरिदिनुहोस् चाहिँ होला, कमेन्ट चाहिँ गरिदिनुहोस् होला, राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्।
सब्सक्राइब गरिदिनुहोस् सर, सेयर छैन भने त्यस्तै नै हो। भ्लग मात्रै बनाएर खिचेर मात्रै हुँदैन, तपाईँहरूको सपोर्ट बिना होइन। जे पनि हुन्छ पब्लिकले नै गर्छ सपोर्ट।
हाल्यो भन्दैमै सबै कुरा पनि नहाल्नुहोस्, अहिले त कति कुरा स्क्यामहरू पनि हुँदो रहेछ है, कति कुरा भिडियोहरू कस्तो कस्तो यो फोटोहरू उयो गरिदिँदो रहेछ, त्यस्तोहरूदेखि चाहिँ सबैजना जोगिनुहोस्। मैले पनि हिजो मात्रै चाल पाएको, त्यस्तोहरू के केहरू बनाइदिन्छ अरे फोटोहरू, त्यो चाहिँ आफैहरू सावधान हुनुहोस्।
हुन्छ त,
त्यस्तोहरू भन्दा त डर पनि लाग्छ, तर पनि हेर्दै जाउँ।
हुन्छ त। मेरो यस्तो हुन्छ अरे नि त,
त्यस्तोहरू गऱ्यो भने चाहिँ आफैहरू सावधान भएर त्यो नम्बरहरू ब्लकहरू गरिदिनुहोस्।
मेरो यस्तो हुन्छ अरे नि त, मेरो प्रोफाइल छ नि, प्रोफाइलमा मेरो फोटो हालेर अब त्यस्तो पनि गर्नु सक्छ अरे नि त आजकल त। हुनु त फेसबुकले युट्युबले होइन उसले घर बसेरै कमाउने मौका पनि दिएको छ। त्यस्तोहरू त्यो झुटापनहरू कति दिनको लागि हुन्छ।
होइन हौ, अब यो पनि राम्रो, आफ्नो क्रिएटिभ, आफ्नो ट्यालेन्ट घर बसिरहनेहरूलाई चाहिँ हामी जस्तोलाई अब काम गर्नेहरूको त अब आफ्नो आफ्नो जब छँदैछ, तर अब घर बसिरहनेलाई पनि त्यसै किन बस्नु, राम्रो आफ्नो क्रिएटिभ आफ्नो आइडियाहरू त्यस्तो सेयरहरू गरेर, जस्तै हामी कोही हामी नाचेर, कसैले अब पकाएर, कसैले खाने भ्लगहरू मुकबाङहरू गरेर त्यस्तोहरू गर्छ, राम्रो हो। त्यसमा सबैलाई सपोर्ट गर्नुपर्छ, म चाहिँ त्यही भन्छु। मलाई चाहिँ त्यसको लागि चाहिँ राम्रो लाग्यो, त्यही भएर चाहिँ बनाएको।
अब
हामी त त्यसै त बनाउँछ नि त।
मैले भ्लग सुरु गरेको होइन, अनि तपाईँले पनि गर्यो, दिपिकाले पनि गर्यो, तर हामीमा त्यस्तो त्यो दुःख मन त्यस्तो छैन। खालि हामी चाहिँ यस्तो हो, एकअर्कामा अब यो गर्नु त हुँदो रहेछ है, यो गर्दा हुँदो रहेछ है भनेर चाहिँ अब
माया हामी त जहिले पनि त्यसरी नै गर्छ।
त्यसरी बनाइबस्छ।
अहिलेसम्म यतिको सपोर्ट माया दिइराखेकै छ तपाईँहरूले। होप पछि पनि तपाईँहरूले त्यसरी माया गर्नुहुन्छ भनेर कलकलाको च्यानलहरूलाई पनि गरिदिनुहोस्।
आशा छ है हामी तिनैजनाको च्यानललाई अगाडि बढाइदिनुहोस्।
उसको चाहिँ यहाँ कलकलाको चाहिँ यहाँ यी छोराहरू पनि छ है, पुरा छोराहरू छ यहाँ।
पापा आयो है फेरि।
सुप छ, सुप दामी भएछ है।
बाँसटेङ्ग्रा हालेको त दामी रहेछ।
लेबर किङ भयो है। पापा
कहिले काहीँ यसो पनि खानुपर्छ, खानु न,
खानुपर्छ नि हौ, मासुै मात्रै खानु हुँदैन, सब्जी पनि खानुपर्छ। अब हाम्रो त बुद्धिस्टको अब यो नेक्स्ट मन्थदेखि चाहिँ साकादावा सुरु हुन्छ, त्यहाँदेखि त अब हामी एक महिना माछा मासु खाइ हुँदैन।
खाइ हुँदैन,
त्यसले गर्दा साइन्टिफिक त्यो उसबाट हेर्दा पनि राम्रो हो, हेल्थलाई पनि राम्रो हो, धर्मको लागि पनि उयो हुन्छ।
धर्ममा पनि लाग्नुपर्छ।
हाम्रो आलुबारी गुम्बामा निङ्नीहरू पनि राख्छ। हामी चाहिँ एक महिनासम्म माछा मासु खाँदिनँ, मजा पनि आउँछ, त्यो एक महिना बितेको चाल पनि पाउँदैन।
के पनि थाहा पाउँदैन है।
अहिले त अब मान्छेहरू सबैजना हेल्थ कन्सियस भएर खाँदैन, प्रायःले नै माछा मासु खाँदैन। फेरि दुख बिमार हुँदाखेरि फेरि खानै पर्दो रहेछ अलिअलि, त्यसले गर्दाखेरि छोड्नु पनि भएन, एउटा चिज भए पनि खानु पर्यो। सुपहरू खाइसक्नु भयो?
दामी भएछ है सुप पनि। अहिले त फर्स्ट फर्स्ट छ, हेर्दै जानुहोस्, सक्सेस हुन्छ हुँदैन होइन। अब राम्रो भएर गयो, सक्सेस भएर गयो भने अझै तपाईँहरूलाई हामी अझै डिफ्रेन्ट डिफ्रेन्ट म भिडियो लिएर आउनेछु तपाईँहरूको माथि। कुन चाहिँ जम्पर?
ब्ल्याक कलरको यतानिर यस्तो एउटा केटा यस्तो उड्दै गरेको रहेछ क्या, बाक्लो हुँदै गरेको।
दोजीकोमा हेर्न।
त्यति भन्दै म चाहिँ बिदा लिन्छु भनिदेऊ। भिडियो फेरि लामो भएर जान्छ, हेर्नेलाई पनि अल्छी लाग्छ।
हेर्नेलाई पनि अल्छी लाग्छ, कतिजनाले भन्छ रिङ्गटा लाग्छ भन्छ होइन।
Short and sweet.
रिङ्गटा नलागिकन हेरिदिनु होला। अनि अब thank you so much हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक सब्सक्राइब, फेसबुकमा पनि गएर मेरो फलो गरिदिनु होला है। धन्यवाद, thank you.